हामी अहिले बेलडाङ्गी क्याम्पभित्र छौँ। यो अहिलेको म्याप तपाईँले देख्नुहुन्छ, map of the Bhutanese refugee camp. अनि अहिले हामी यहाँ एउटा बिमारीलाई भेट्न जाँदैछौँ जो एकदमै सिकिस्त हुनुहुन्छ र उहाँको लागि हामी भेट्न जाँदैछौँ। तपाईँहरूलाई त्यो अवस्थाहरू अहिले हामी देखाइदिनेछौँ।
ल ल साथी बोक्नु त। ल ल ल बिस्तारै यो गरेर बोकेर। यहाँ हाम्रो अशोक भाइ एकदम सहयोग गर्नमा एकदम सहयोग। हजुर हजुर हुन्छ हुन्छ। एकजना चढ्नु त, एकजना चढ्नु त।
म अहिले बेलडाङ्गी भन्ने ठाउँमा आएको छु र यहाँ एकदमै सिकिस्त बिरामी हुनुहुने हाम्रो बुवा हुनुहुन्छ र उहाँको लागि अहिले कस्तो छ तपाईँको अवस्था?
अहिले नाजुक नाजुकै छ। अहिले खर्चहरू ठिक ठिकै छ, त्यति धेरै पनि छैन।
कमजोरी छ,
हजुर,
अनि अहिले एम्बुलेन्स खर्चहरू अनि एडमिट गर्ने खर्चहरू चाहिँ अहिले बोकिरहेको छु।
अड्जस्ट गर्ने।
तपाईँहरूसँगले हस्पिटलमा एडमिट गर्ने पैसा चाहिँ छ, त्यस पछाडि चाहिँ तपाईँहरूलाई थाहा छैन?
अब कति लाग्छ के हुन्छ के थाहा र, अब 1 लाखै लाग्ला बा 1.5 लाखै लाग्ला बा 50-60 के बा मरिजाला के।
त्यो चाहिँ थाहा छैन।
अब मेरो त उपकार केही छैन।
हुन्छ, ठिकै छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी यो सहयोगको मागलाई मानिसहरूको बिचमा पुऱ्याउनेछौँ।
धन्यवाद तपाईँहरूलाई।
तपाईँहरू ढुक्कसँगले जानुहोस् है। अनि हाम्रो टिमहरू पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले यसरी एम्बुलेन्सहरू बोलाएर यो सहयोग गरिदिनु भयो। एउटा टिम हुनुहुन्छ यहाँनिर, यो टिमको अलिकति परिचय पाउन।
हजुर नमस्ते, मेरो नाम बुद्ध सुब्बा। यो हाम्रो यो अहिले हामीले जस्तै भर्खर लकडाउन पछाडि चाहिँ एउटा उद्धार टिम भनेर हामीले एउटा राखेको थियौँ।
हजुर हजुर
यहाँ हाम्रो लोक सरहरू हुनुहुन्छ, यहाँ हाम्रो शान्ता सरहरू हुनुहुन्छ, शङ्कर सर, आइता सर, अशोक सर, यता हाम्रो मामा हुनुहुन्छ होइन, हाम्रो बुद्ध सर हुनुहुन्छ।
हजुर हजुर
उहाँनिर भएर चाहिँ हामी अनि सञ्चाङ सर हुनुहुन्छ होइन, उहाँहरू सबै मिलेर चाहिँ हामीले एउटा यो नाजुक स्थिति भएको मान्छेहरू र कोही पनि नभएकोहरूलाई चाहिँ यसो हामीले अब आर्थिक त गर्नु सकिँदैन, त्यो भएकोले गर्दाखेरि हामीले यसो फिजिकल सपोर्ट गरौँ, सहयोग गरौँ।
हजुर हजुर हजुर
घरमा आएर एम्बुलेन्स बोलाएर एम्बुलेन्समा लाएर उहाँसम्म लगिदिने, कुरुवाहरू नभएकोमा कुरुवा पनि बसिदिने, यस्ता यस्ता काम सपोर्टहरू हामीले चाहिँ यहाँ गर्ने भनेर हामीले आएको थियौँ होइन।
हजुर सर,
त्यो भएकोले गर्दाखेरि हामीले अस्ति एउटा यो भीम पौडेल भन्ने पनि उहाँ बाजे जस्तै हुनुहुन्थ्यो, उहाँलाई अहिले हामीले वहीँ नोबेलमै पुऱ्याएर हामीले राखिरहेको छौँ। हाम्रो टिमबाट चाहिँ वहाँनिर कुरुवा पनि हाम्रै सञ्चाङ सर नै हुनुहुन्छ। अब उहाँलाई पनि हामीले यहाँदेखि हामी हाम्रो टिमबाट दुईजना हामी जाउँ भन्ने लागेको थियो, तर यहाँनिर चाहिँ अब बाटोमा अलिकति समस्या, यो लकडाउनले गर्दाखेरि समस्या भएकोले गर्दाखेरि हामी भाइ कोही भाइहरू नै जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ घुरेर वहीँ बस्नुहुन्छ।
हजुर हजुर
अनि हाम्रो टिमको सञ्चाङ सर पनि वहीँ हुनुहुन्छ र उहाँ रिसिभ गर्नुहुन्छ र उहाँ दुईजनालाई नै उहाँहरूले त्यहाँ हेर्दै हुनुहुन्छ।
हजुर। र यसरी नै बीआरसी फ्रेन्ड्स क्लबका प्रेसिडेन्ट युवराज साम्पाङद्वारा सङ्कलित आर्थिक रुपियाँ 23,000 उहाँहरूलाई सहयोग मिलेको कारणले गर्दाखेरि आज उहाँहरू यहाँदेखि भएर एम्बुलेन्सद्वारा हस्पिटलसम्म एडमिट हुनलाई गइरहनु भएको छ। र त्यस पछाडि आदरणीय पूर्व सचिव सन्साङ सुब्बाज्यूले खानाका लागि उहाँलाई थप 3,000 रुपियाँ पनि सहयोग गर्नुभएको छ र अहिलेसम्मको सहयोगहरू उहाँलाई यति मिलेको छ। र त्यस पछाडि थप उपचारका लागि तपाईँ र मेरो हातमा अहिले चाहिँ उहाँ एकदमै सिकिस्त हुनुभएको कारणले गर्दाखेरि उहाँलाई एकदमै विराटनगर हस्पिटलमा लगिँदैछ र उहाँलाई अहिले आइसियुमा राखिनेछ र त्यसको लागि धेरै नै ठुलो रकम चाहिएको कारणले गर्दाखेरि म यो भिडियो यहाँहरूको बिचमा सेयर गरिरहेको छु र सक्नुहुने सम्पूर्ण प्रिय मित्रहरूमा म यो कुरा तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरूले पनि सक्ने सहयोग गरिदिनु हुनको लागि। तपाईँहरूलाई मैले आज बेलडाङ्गीको एउटा सिन देखाएँ र तपाईँहरूले भर्खर देख्नुभयो आज हाम्रो दाईको बुवा जस्तै सिकिस्त बिरामी हुनुहुन्थ्यो र उहाँलाई अहिले उपचार गर्ने पैसा नभएर उहाँ एकदमै सिकित अवस्थामा रहनुभएको थियो र उहाँलाई अहिले हाम्रो एकदमै सहयोगको आवश्यकता छ र त्यहाँदेखि उता उहाँहरू एकदमै चिन्तितमा हुनुहुन्छ, के गर्ने कसो गर्ने, अनि त्यसलाई सफल पार्नका लागि म यहाँहरू सम्पूर्णप्रति हात जोड्न चाहन्छु। कृपया तपाईँ हामी सबै मिलेर उहाँलाई साथ दिउँ र उहाँ बुवाको उपचार सफल होस् भन्ने म यहाँहरू माझमा अनुरोध गर्न चाहन्छु।